अब यस्तो भयो, अब बिहे भयो, बिहे भएपछि अब बच्चा पनि भयो, अनि बच्चा भएपछि फ्यामिलीलाई टाइम दिउँ भनेर मात्रै हो ग्याप भएको। झन् अहिले मलाई त झन् चाहिँ जोस जाँगर बढ्या छ, किनभने अब पहिला चाहिँ अलि हुन्छ नि, अब एजको कारणले गर्दा पनि अलि अब बोल्नलाई डर लाग्ने अनि हरेक कुरा गर्नलाई अलि हिचकिचाउने हुन्थेँ। अनि अहिले चाहिँ अब आमा पनि भयो नि त, एउटा आमा पनि भएपछि अब हरेक कुरामा मेच्योर हुनु पर्यो नि त। त्यही भएर अहिले चाहिँ झन् हौसला बढाएको छ कि मलाई चाहिँ यो क्षेत्रमा म यस्तो गर्छु है, यस्तो आयो भने यतिसम्म चाहिँ म गर्न सक्छु है भन्ने आँट र हौसला चाहिँ छ अहिले। जे होस् त्यो अब हाम्रो एक्ट भनेको त्यो फिल्ममा म्युजिक भिडियोमा मात्रै हो नि त। अब त्योबाट बाहिर निस्केपछि त आफ्नै फ्यामिलीमै हुन्छ नि त हामी। त्यो अब जे होस् त्यो कलामा अब भिज्नुपर्ने भएर कला क्षेत्रमा मात्रै भिजेर अब त्यो अब क्यारेक्टरमा मात्रै डुबिरहेको बेलामा क्यारेक्टरकै अब त्यो उस हुन्छ, हामीलाई फिल हुन्छ। त्यहाँबाट बाहिर निस्केपछि त फ्यामिली त फ्यामिली नै भइहाल्छ नि आफ्नो।
भनेपछि आजसम्म श्रीमानले त्यस्तो रोकटोक गर्नु भएको छैन।
छैन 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 छैन। अब खोइ सायद यो चाहिँ गडले पठाउनु भएको अब हुन्छ नि एउटा वरदान जस्तो लाग्छ मलाई चाहिँ होइन। अब हुन्छ नि प्रायः अब आमा बनेपछि मोटाउने, आफ्नो फिगर बिग्रिने भन्ने हुन्छ, तर मेरो चाहिँ म बाबु जन्मिएपछि पनि म त्यस्तो मोटाइनँ कि, जति खाँदा पनि मोटाइनँ, म यस्तै नै भएँ, अब यत्तिकै नै छु।
भनेपछि हिरोइनी बन्नै लेखेको छ है के भाग्यमा?
हजुर, त्यही बन्नै लेखेकै त भन्नु पऱ्यो नि होइन। अब यो क्षेत्रमा यतिसम्म आइपुग्यो भनेपछि त त्यही बन्न नै लेखेको, अब गडले नै एउटा दिनुभएको मलाई उपहार भन्नुपर्छ यो।
अहिले तपाईँले देखाउनु भएको छ बाबुलाई?
हजुर, एकदम देखाएको छु।
के कस्तो रियाक्सन छ बाबु?
उसले त खुसी हुँदै भन्छ, मेरो मामु हो नि भनेर भन्छ कि मेरो बाबुले चाहिँ है। खुसी हुन्छ ऊ भिडियोहरू देख्दा, म गरेको देख्दा, अब काहीँ अब मेरो फोटोहरू यस्तरी अब पोस्टरहरूमा फोटोहरू देख्दा, भिडियोहरूमा म देख्दाखेरि मेरो मामु हो नि भनेर अब साथीहरूलाई नि चिनाउँछ, अरूहरूलाई नि चिनाउँछ, उसले ठ्याक्कै चिनिदिन्छ कि।
अरूहरूलाई चिनाउँछ है?
जे होस् मलाई यहाँसम्म ल्याउनु भएको चाहिँ अब यति भनौँ न, यो तामाङ इन्डस्ट्रीमा आउनु नै, हामी पर्दामा देखिनु नै ठुलो कुरा हो नि त, मेन त होइन। अनि यहाँसम्म मलाई ल्याउनु भएको चाहिँ म नाम लिन चाहन्छु, एउटा विशाल थिङ हुनुहुन्छ, हाम्रो सेलो गायक दाई हुनुहुन्छ, अनि अर्को चाहिँ हाम्रो भिलेन दाई हुनुहुन्छ बिकु थोकर। उहाँहरूलाई चाहिँ म धेरै धेरै सम्मान दाई, यहीँदेखि नै म यहीँबाटै उहाँहरूलाई सम्झिन चाहेँ, धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु, लासो फ्याफुल्ला भन्न चाहन्छु। उहाँहरूले गर्दा यतिसम्म आउन पाउनु नै ठुलो कुरा हो। अब हेर्दै जाउँ, अब राष्ट्रिय क्षेत्रमा पनि अब जानलाई त्यस्तै हात डोर्याउने मान्छे हुनुहुन्छ भने म जान तयार छु।
दर्शकवृन्द नमस्कार, म हुँ सुमन मोक्तान र यतिखेर तपाईँ साझा अनलाइन सहित विभिन्न अनलाइन मिडियाहरूबाट हामीलाई हेर्दै हुनुहुन्छ। यतिखेर तपाईँले फ्रेममा देखिरहनु भएको छ तामाङ फिल्मका हिरोइन, चर्चित मोडेल पनि हुनुहुन्छ। उहाँलाई नेपाली जुन साङ्गीतिक क्षेत्रमा चाहिँ अलिक कम हुनुहुन्छ उहाँ, तर तामाङ सेलो होइन, विभिन्न तामाङ भाषाका विभिन्न चलचित्रहरूमा उहाँले अभिनय गरिसक्नु भएको छ र पछिल्लो समय उहाँ विवाह पश्चात भनौँ होइन, लामो समय ग्याप रहनु भएको छ र धेरै पछि उहाँले एउटा अहिले पछिल्लो समय एउटा गीत होइन, तामाङ सेलो गीत नै चाहिँ बजारमा ल्याएर फेरि कमब्याक हुनुभएको छ होइन। यो विषयमा के छ, यति लामो समयसम्म कसरी चाहिँ कलाकार क्षेत्रभन्दा बाहिर रहनुभयो, यिनै यावत विषयमा कुरा गर्नेछु। म उहाँलाई स्वागत गर्छु। स्वागत छ तपाईँलाई।
नमस्कार, लासो फ्याफुल्ला, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अब मैले अघि तपाईँको नाम भनिनँ, किन भन्दा तपाईँकै मुखबाट दर्शकहरूले भनोस् भन्ने हेतुले हजुरको शुभ नाम पनि भनिदिनुहोस् न।
लासो फ्याफुल्ला, मेरो नाम चाहिँ संगीता दोंङ् हो। मेरो चाहिँ अब जन्मस्थल काभ्रे मण्डन देउपुर।
पछिल्लो समय तपाईँ धेरै वर्ष होइन हराउनु भयो यो कलाकारिता क्षेत्रबाट, किन हराउनु भयो?
हजुर हजुर हजुर। अब यस्तो भयो, अब बिहे भयो, बिहे भएपछि अब बच्चा पनि भयो, अनि बच्चा भएपछि फ्यामिलीलाई टाइम दिउँ भनेर मात्रै हो ग्याप भएको।
भनेपछि चलचित्र क्षेत्रमा हिरोइनहरूलाई चाहिँ होइन एउटा बिहे भइसकेपछि अलिकति गुमनाम हुनुपर्ने रहेछ है।
हजुर हजुर। गुमनाम होइन, गुमनाम भन्दा पनि अब बच्चालाई पनि टाइम दिनु पऱ्यो नि त, हामी आमा भएपछि, अनि त्यही भएर पनि हो। नभए त्यस्तो गुमनाम भन्नाले अब फ्यामिलीको टर्चरले गर्दा त्यस्तो गुमनाम भएको चाहिँ होइन। जे होस् फ्यामिलीलाई टाइम दिउँ, अनि प्लस आफ्नो बच्चालाई पनि अब आमाको माया ममता चाहिन्छ नि त, त्यही भएर मात्रै हो।
अहिले चाहिँ पछिल्लो समय अब लामो समयपछि यसरी फेरि कमब्याक गर्दा चाहिँ त्यो पहिलाको जोस जाँगर र अहिले केही फरक पाउनु भएको छ कि छैन?
पहिलाको भन्दा चाहिँ झन् अहिले मलाई त झन् चाहिँ जोस जाँगर बढ्या छ, किनभने अब पहिला चाहिँ अलि हुन्छ नि, अब एजको कारणले गर्दा पनि अलि अब बोल्नलाई डर लाग्ने अनि हरेक कुरा गर्नलाई अलि हिचकिचाउने हुन्थेँ। अनि अहिले चाहिँ अब आमा पनि भयो नि त, एउटा आमा पनि भएपछि अब हरेक कुरामा मेच्योर हुनु पऱ्यो नि त। त्यही भएर अहिले चाहिँ झन् हौसला बढाएको छ कि मलाई चाहिँ यो क्षेत्रमा म यस्तो गर्छु है, यस्तो आयो भने यतिसम्म चाहिँ म गर्न सक्छु है भन्ने आँट र हौसला चाहिँ छ अहिले।
तर बिहे गरिसकेपछि एउटा नारीलाई होइन आफ्नो घर, यो कलाकारिता भनेको आफ्नो घरभन्दा बाहिर गएर के अरे काम गर्नुपर्ने हुन्छ। अब परिवारलाई टाइम दिन नसक्ने अर्को फेरि समस्या हुन्छ।
हजुर,
तपाईँको परिवारले चाहिँ कतिको सपोर्ट गर्नुहुन्छ?
परिवारबाट त फुल सपोर्टै हुनुहुन्छ, परिवारबाट त्यस्तो रेखदेख त छैन, छैन, एकदम छैन, एकदम राम्रो।
त्यस्तो रोकटोक छैन। तपाईँ जसरी पहिला बिहेभन्दा पहिला जुन कलाकारिता क्षेत्रमा हुनुहुन्थ्यो त्यसरी नै अहिले पनि उहाँले सपोर्ट गर्नुहुन्छ।
हजुर, त्यसरी नै सपोर्ट गर्नु, अझ पहिलाको भन्दा नि सपोर्टै छ भन्नुपर्छ अहिले चाहिँ। झन् गर्नुपर्छ है, अगाडि बढ्नुपर्छ भनेर साथ दिनुहुन्छ सबैजनाले, आफन्तदेखि लिएर घर परिवारदेखि लिएर सबैले सपोर्ट गर्नुभएको छ अहिले।
अब पछिल्लो समय तपाईँले जुन तामाङ सेलो गीत लिएर आउनु भएको छ होइन, अब त्यो लामो समयपछि जस्तै सुटिङ गर्दा त्यो हुँदा कस्तो रह्यो?
हजुर,
त्यो केही गाह्रो हुने रहेछ कि के रहेछ?
मलाई त त्यस्तो गाह्रो त फिलै भएन, किनभने अब झन् त्यही माथि अब केटीको पनि लिपसिङ थिएन, केटाको मात्रै थियो। अनि त्यही माथि अब पहिल्यैदेखि काम गरिरहेको दाइसँगै अब भन्नाले अब डाइरेक्सन दाइसँगै काम गरेको हुनाले पनि अब दाइकै थ्रुबाट पनि गएको। हाम्रो दाइ चाहिँ हुनुहुन्छ है, दाइलाई यहीँबाट नमस्कार मेरो दाइ भन्न चाहन्छु। धनबहादुर गोले सागर तामाङ हुनुहुन्छ, सागर गोले दाइ हुनुहुन्छ, उहाँकै थ्रुबाट गएको हुनाले त्यही भएर मलाई अब मेकअप म्यान दिदी बिना तामाङ हुनुहुन्छ, उहाँ पनि अब सबै चिनेकै चिनेकै भएर होला मलाई चाहिँ त्यस्तो अप्ठ्यारो फिल भएन, झन् सहज भयो मलाई चाहिँ झन्।
जस्तै बिहे गरिसकेपछि होइन, जस्तै अब तपाईँको होला तपाईँको श्रीमान बुजागी पाउनु भएको छ, तर नर्मल्ली अरू जस्तै विभिन्न गीतहरूमा होइन अब अरू आफ्नो को पार्टनरहरू हुन्छ नि, उहाँहरूसँग खेल्दाखेरि अलिकति श्रीमानले यस्तो भनौँ न घरमा किचकिच गर्ने त्यस्तो चाहिँ कहिले भएको छ कि छैन?
हजुर हजुर, त्यस्तो त भएको छैन, त्यस्तो भएको छैन। सपोर्ट चाहिँ
कि तपाईँले जस्तै बिहे गर्नुभयो, बिहे गर्नेपछि छट्टै खेल्नुभयो, फेरि भर्खर कमब्याक हुँदैछ, पछि फेरि यो देख्न पाउने कि के हो?
ए होइन, त्यस्तो रेखदेख त्यस्तो खेल्नु हुँदैन यहाँ आउँ त्यस्तो भन्नु हुँदैन, सपोर्टै गर्नु भएको छ, त्यस्तो झगडा सगडा त हुँदैन हामीबाट,
त्यस्तो जस्तै अब को पार्टनरहरूसँग होइन त्यस्तो हुँदैन।
त्यस्तो हुँदैन, त्यस्तो छैन, छैन। जे होस् त्यो अब हाम्रो एक्ट भनेको त्यो फिल्ममा म्युजिक भिडियोमा मात्रै हो नि त, अब त्योबाट बाहिर निस्केपछि त आफ्नै फ्यामिलीमै हुन्छ नि त हामी। त्यो अब जे होस् त्यो कलामा अब भिज्नुपर्ने भएर कला क्षेत्रमा मात्रै भिजेर अब त्यो अब क्यारेक्टरमा मात्रै डुबिरहेको बेलामा क्यारेक्टरकै अब त्यो उस हुन्छ, हामीलाई फिल हुन्छ, त्यहाँबाट बाहिर निस्केपछि त फ्यामिली त फ्यामिली नै भइहाल्छ नि आफ्नो।
भनेपछि आजसम्म श्रीमानले त्यस्तो रोकटोक गर्नुभएको छैन, महान श्रीमान पाउनु भएको छ।
छैन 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 छैन। अब खोइ महानै भनौँ न।
जस्तै तपाईँले अहिले भनौँ न यत्रो अहिले आएर पनि सपोर्ट गर्नुहुन्छ, उहाँको नाम के अरे लिन चाहनुहुन्छ?
हजुर,
तपाईँको श्रीमानको नाम पनि भनिदिनुहोस्।
नाम प्रायःले चिन्नु नै हुन्छ, अब नचिन्नेहरूलाई पनि अब यही भिडियो मार्फतबाट भन्न चाहन्छु।
तपाईँ यो भिडियो हेरेर बस्नुहुने दर्शकहरूले।
उहाँको नाम चाहिँ प्रकाश लामा तामाङ हो। उहाँले नि मुभीहरू गर्नुभएको छ, प्रायःले चिन्नै हुन्छ।
भनेपछि उहाँ पनि कलाकारिता क्षेत्र भएकै कारणले तपाईँले यति सहज।
हजुर हजुर हजुर, उहाँ पनि यही क्षेत्रमै भिजेर हामी पनि यही क्षेत्रबाटै भेट भएको हो नि त, त्यही भएर पनि हो उहाँलाई चिन्नुहुन्छ।
ए
मैले नाम नलिँदा पनि उहाँलाई चिन्नु नै हुन्छ।
उहाँलाई चिन्नुहुन्छ, तैपनि नचिन्ने दर्शकहरूले पनि होइन चिन्नुहुन्छ, चिनाउनु भयो आज यो चाहिँ संगीता दोङको चाहिँ उहाँ पति हुनुहुन्छ भनेर होइन।
हजुर, ए नचिन्ने दर्शकहरूले हजुर हजुर मैले चिनाएँ। हजुर हजुर हुनुहुन्छ भनेर चिन्नुहुन्छ।
जस्तै तपाईँ यो जस्तै विवाह गरिसकेपछि म्याक्सिमम् अब केटी मान्छेहरूको ज्यान बिग्रिने होइन, अलिकति जुन आफ्नो शरीर मेन्टेन गर्न गाह्रो हुन्छ, त्यो कारणले गर्दा चाहिँ फेरि कमब्याक गर्न निकै नै कठिन हुन्छ भन्ने खालको कुराहरू सुनिन्छ।
हजुर
तपाईँ त यसरी चिटिक्क अहिले पनि चिटिक्क देख्नुहुन्छ, तपाईँको शरीर चाहिँ अब बिहे नभएको जस्तै देखिन्छ होइन, तपाईँले कसरी मेन्टेन गर्नुहुन्छ?
हजुर, अब खोइ सायद यो चाहिँ गडले पठाउनु भएको अब हुन्छ नि एउटा वरदान जस्तो लाग्छ मलाई चाहिँ होइन। अब हुन्छ नि प्रायः अब आमा बनेपछि मोटाउने, आफ्नो फिगर बिग्रिने भन्ने हुन्छ, तर मेरो चाहिँ म बाबु जन्मिएपछि पनि म त्यस्तो मोटाइनँ कि, जति खाँदा पनि मोटाइनँ, म यस्तै नै भएँ, अब यत्तिकै नै छु।
भनेपछि हिरोइनी बन्नै लेखेको छ कि के भाग्यमा?
हजुर, त्यही बन्नै लेखेकै त भन्नु पऱ्यो नि होइन। अब यो क्षेत्रमा यतिसम्म आइपुग्यो भनेपछि त त्यही बन्न नै लेखेको हो। अब गडले नै एउटा दिनुभएको मलाई भन्नुपर्छ यो शरीर।
र त्यो माथि झन् आफ्नो होइन, आफ्नो मान्छेले एकदम सपोर्ट गर्दा त होइन धेरै तपाईँलाई अगाडि बढ्न, कला क्षेत्रमा अगाडि बढ्न धेरै सहयोग पुग्छ।
हजुर हजुर हजुर, धेरै नै सहयोग छ मलाई एकदमै फ्यामिलीहरूबाट त, मेरो माइतीदेखि लिएर मेरो मावली घर सबैबाट एकदमै सपोर्टै हुनुहुन्छ।
जस्तै पछिल्लो समय तामाङ चलचित्र क्षेत्र होइन, अथवा तामाङ सेलो लगायत विभिन्न गीतहरू होइन निकै नै अब पहिलाको तुलनामा धेरै चाहिँ अहिले बजारमा आइरहेको छ होइन।
हजुर हजुर
केही गीतहरूमा विवाद पनि देखिन्छ होइन।
हजुर हजुर हजुर।
यो विषयलाई चाहिँ तपाईँ कसरी निहाल्नुहुन्छ अथवा तपाईँ कसरी व्याख्या गर्न सक्नुहुन्छ?
अब यो कसरी भन्दाखेरिमा अब हाम्रो तामाङ कल्चरलाई नजोगाएको कारणले पनि हो जस्तो लाग्छ मलाई चाहिँ, किनभने अब गीतहरू चाहिँ पुरै तामाङबाट हुन्छ, अनि ड्रेसअपहरू चाहिँ अब बाहिरी अब यस्तै अब अरू नै देशको होइन, अब अरू नै कपडाहरू लगाइरहेको हुन्छ नि त, ड्रेसहरू लगाइरहनु भएको हुन्छ।
अरू नै होइन।
हाम्रो जे होस् थोरै भए नि हाम्रो तामाङ कल्चरलाई जोगाउनु भयो भने अब अरू ड्रेस नै लाउनु भए पनि अब डान्समा त फरिया चोली लाएर नाच्ने कुरा त भएन, जे होस् म्युजिकमा भए नि थोरै भए नि हाम्रो तामाङ कल्चरको ड्रेसलाई चाहिँ थोरै भए पनि राखिदिनु भयो भने चाहिँ विवाद आउँदैन कि भन्छु म चाहिँ।
जस्तै अब पछिल्लो समय चाहिँ केमा व्यस्त हुनुहुन्छ?
म अहिले चाहिँ म्युजिक भिडियोमै भनौँ, अस्ति भर्खरै सन्डे मैले एउटा तामाङ सेलो म्युजिक भिडियोमा अब गरेको छु, अनि अब केही समयपछि त्यो आउँछ पनि होला, त्यसैमै भनौँ। अब म्युजिक भिडियोहरू अब त्यस्तै त्यस्तैमै अब व्यस्त हुन्छु होला सायद बिस्तारै बिस्तारै, किनभने भर्खर अब 4-5 वर्षको ग्यापपछि फेरि पनि ब्याक भएको छु नि त म, अनि त्यही भएर अब त्यही म्युजिक भिडियो थ्रुबाटै अघि बढ्छु भनेर सोचिरहेको छु।
जस्तै यो तपाईँ जुन इन्डस्ट्रीमा त पहिला काम गर्नुहुन्थ्यो, अहिले त्यो इन्डस्ट्रीमा फेरि कमब्याक गर्दा उहाँहरूको जो अग्रजहरू चाहिँ के भन्नुहुन्छ, तपाईँले कस्तो फिडब्याक पाउनु भएको छ?
हजुर। अग्रजहरूले त मलाई त धेरै सबै प्रायः अब मेरो साथीहरू हुनुहुन्छ, सिनियरहरूले पनि भनिरहनु भएको छ कि एकदम राम्रो गर्नुभयो, अब पत्रकार दाइहरूले पनि भन्नुभएको छ राम्रो गर्नुभयो, यो फिल्डमा फर्किनु भएर धेरै वर्षपछि फर्किनु भयो, कङ्ग्रेचुलेसन भनेर सबैले बधाई दिइरहनु भएको छ। एकदम खुसी लाग्छ त्यो कमेन्टहरू देख्दाखेरि चाहिँ।
त्यो माथि घरको सपोर्ट त छँदैछ होइन।
घरको सपोर्ट त अब फुल्ली नै भन्नुपर्छ।
जस्तै तपाईँको सानो अब बाबु हुनुहुन्छ होइन, कति 2 वर्ष कति भन्नुभयो होइन, 2.5 वर्ष।
हजुर, 2.5 वर्ष भयो। हजुर
उहाँले जस्तै तपाईँको पहिला पहिलाको भिडियोहरू होइन कहिले तपाईँले देखाउनु भएको छ बाबुलाई?
हजुर हजुर, एकदम देखाएको छु।
के कस्तो रियाक्सन छ बाबु?
उसले त खुसी हुँदै भन्छ, मेरो मामु हो नि भनेर भन्छ कि मेरो बाबुले चाहिँ है। खुसी हुन्छ ऊ भिडियोहरू देख्दा, म गरेको देख्दा, अब काहीँ अब मेरो फोटोहरू यस्तरी अब पोस्टरहरूमा फोटोहरू देख्दा, भिडियोहरूमा म देख्दाखेरि मेरो मामु हो नि भनेर अब साथीहरूलाई नि चिनाउँछ, अरूहरूलाई नि चिनाउँछ, उसले ठ्याक्कै चिनिदिन्छ कि।
अरूहरूलाई चिनाउँछ है?
अनि ठुलो मेच्योर जस्तै छ कि उसले बोल्ने बानीहरू बेहोराहरू चाहिँ उसको ठुलो मान्छेको जस्तै नै छ। उसलाई कसैले 2.5 वर्षकै भन्नुहुन्न कि, 9-10 वर्षको बच्चाले जस्तै बोल्छ कि मेरो बाबुले।
भनेपछि मामु नाचेको ऊहरू सबै खुसी हुन्छ है?
ऊ एकदम खुसी हुन्छ, एकदम खुसी हुन्छ कि। अनि मलाई सुटिङमा त लगाएको छैन, अब बिस्तारै बिस्तारै पछि पछि हुँदै गयो भने चाहिँ लान्छु होला, किनभने बुझ्ने नै छ मेरो बाबु, एकदम बुझ्ने नै छ।
कहिले सुटिङमा लानु भएको छ? हिरो बनाउने होला नि त अब।
अब त्यो त मैले भनेर हुँदैन, जे होस् मैले समातेको बाटो चाहिँ यो हो, मैले चाहेको चाहिँ म पनि हिरो नै बनाउँछु, हिरो भन्दा नि म चाहिँ एकदम राम्रो डान्सर बनाउँछु भनेर सोचिरहेको छु मेरो बाबुलाई। अब हुन त उसको के भन्छ इच्छाको कुरा पनि हुन्छ, प्लस उसको इच्छा अनि त्यसपछि अनि सक्यो भने मेरो इच्छा पनि म उसलाई पुरा गर्न चाहन्छु भन्ने चाहिँ सोच छ जे होस्।
कलाकारिता क्षेत्रमै ल्याउने सोच छ।
हजुर, कलाकारिता क्षेत्रमै लाने सोच चाहिँ छ मेरो पनि।
अब जस्तै अलिकति कलाकार भइसकेपछि पछिल्लो समय अब देशमा केही गर्न सकिन्न, कलाकार भएरै चाहिँ बाँच्न सकिन्न है यो देशमा भन्ने खालको एउटा अभिव्यक्ति दिने कलाकारहरू पनि हुनुहुन्छ। अब तपाईँ नेपालमै रहनु भएको छ होइन, के लाग्छ तपाईँलाई चाहिँ यो कलाकारिता क्षेत्रमा रहेर कलाकार बनेर गुजारा चल्ने अवस्था छ कि छैन?
हजुर। गुजारा त अब राम्रो फिडब्याक आयो भने, राम्रो गर्दै गयो भने त सकिन्छ पनि, खोइ सकि नै रहनु भएको छ त। कुमार मोक्तान दाई हुनुहुन्छ, हाम्रो अमिर दाई हुनुहुन्छ, अजय दाईहरू हुनुहुन्छ, डान्सर कोरियोग्राफर दाईहरू, अब यत्रो उहाँहरू त राम्रो भएरै त टिक्नु भएको हो नि यो फिल्डमा होइन। चाँदनी दिदीहरू, अनि सुकुमाया दिदीहरू, हाम्रो रन्जिता दिदीहरू, यति ठुलो अग्रज अग्रज हुनुहुन्छ, उहाँहरू टिकेरै त अब राम्रो भएरै त टिक्नु भएको हो नि।
आफू पनि टिक्न सकिन्छ भन्ने।
अब हेर्दै जाऊँ, मैले सक्ने म दिँदै जान्छु, अनि अब राम्रो प्रोजेक्टहरू आयो भने गर्दै पनि जान्छु, हेर्दै जाऊँ के हुन्छ, मलाई गडले कतिसम्म दिनुभएको छ म त्यो दिन चाहिँ तयार छु।
अब विशेष गरेर तपाईँ होइन अब यति राम्रै हुनुहुन्छ, यति धेरै फिल्महरू गरिसक्नु भएको छ, म्युजिक भिडियो पनि धेरै खेलिसक्नु भएको छ, तर पनि भनौँ न एउटा राष्ट्रिय स्तरको म्युजिक भिडियो अथवा फिल्महरूमा तपाईँ नदेख्नुको कारण चाहिँ तपाईँलाई के लाग्छ?
यस्तोमा चाहिँ नदेख्ने, अब जे कुरामा पनि आफ्नो ब्याक सपोर्ट भनौँ न, अब आफूलाई डोर्याउनलाई अब त्यस्तै ठुलो अब आफूले चिनेको त्यो अब त्यो लाइनको मान्छे पनि हुनुपर्छ नि त। अनि मेरो चाहिँ अब त्यस्तो मान्छे हुनुहुन्न। जे होस् मलाई यहाँसम्म ल्याउनु भएको चाहिँ अब यति भनौँ न, यो तामाङ इन्डस्ट्रीमा आउनु नै, हामी पर्दामा देखिनु नै ठुलो कुरा हो नि त मेन त होइन। अनि यहाँसम्म मलाई ल्याउनु भएको चाहिँ म नाम लिन चाहन्छु, एउटा विशाल थिङ हुनुहुन्छ, हाम्रो सेलो गायक दाई हुनुहुन्छ, अनि अर्को चाहिँ हाम्रो भिलेन दाई हुनुहुन्छ बिकु थोकर। उहाँहरूलाई चाहिँ म धेरै धेरै सम्मान दाई, यहीँदेखि नै म यहीँबाटै उहाँहरूलाई सम्झिन चाहेँ, धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु, लासो फ्याफुल्ला भन्न चाहन्छु। उहाँहरूले गर्दा यतिसम्म आउन पाउनु नै ठुलो कुरा हो। अब हेर्दै जाउँ, अब राष्ट्रिय क्षेत्रमा पनि अब जानलाई त्यस्तै हात डोर्याउने मान्छे हुनुहुन्छ भने म जान तयार छु।
भनेपछि कलाकारिता क्षेत्रमा भन्छ नि नेपालमा नातावाद कृपावाद चल्छ, राजनीतिकदेखि प्रशासनदेखि सबै क्षेत्रमा चल्छ भन्ने गरिन्छ।
हजुर हजुर,
नभए कलाकारिता क्षेत्रमा पनि आफ्नै मान्छे चाहियो है।
आफ्नै मान्छे चाहिन्छ, किनभने आफूले नचिनेको मान्छेले त अब हामीलाई वास्ता नै गर्नुभएको हुँदैन नि त। अनि त्यही भएर आफ्नो मान्छे छ भने चाहिँ हामी जान सकिन्छ, जे होस् माथि माथि जान सकिन्छ। अब कतिपय मान्छेहरू अब कला नभएर पनि अगाडि बढिरहनु भएको छ, अब सिक्दै गइरहनु भएको छ, भाइरल भइरहनु भएको छ भने कतिपय चाहिँ अब म मात्रै होइन, अब कति अब मभन्दा पछाडि आउनुभएको जुनियर बहिनी भाइहरू हुनुहुन्छ नि, उहाँहरू पनि अब आफूले चिनेको छ भने त हो नि उहाँहरू नि चल्ने, छैन भने त अब छैन नि त।
भाइरल भइरहेको हुन्छ होइन।
एक दुईवटा म्युजिक भिडियो गऱ्यो सक्यो कि, त्यसपछि आफूले खर्च गर्न सक्यो, म्युजिक भिडियो आयो, गर्न सकेन आउँदैन कि। त्यही भएर जे काममा पनि, चाहे राजनीतिक, चाहे यो फिल्म इन्डस्ट्री होस्, चाहे केही जब गर्न होस्, चाहे जेसुकै गर्न चाहिँ आफ्नो मान्छे चाहिँ चाहिँदो रहेछ कि।
भनेपछि नातावाद नेपालमा चल्छ।
नातावाद चाहिँ नेपालमा चल्दो रहेछ भन्ने कुरा थाहा भयो। कलालाई हेरिँदैन रहेछ कि यहाँ मान्छेले मेन भनेको कलालाई नहेर्ने, मान्छे मेन भनेको पैसालाई हेर्ने कि। मनी छ सबै छ, छैन केही पनि छैन, मनी is the everything भने जस्तै हो कि।
मनी is everything भने जस्तै, तर एभ्रिथिङ is not money पनि भन्छ नि।
त्यो पनि भनिन्छ, त्यो पनि कति त्यो चाहिँ ममा नि लागु हुन्छ, किनभने मैले पनि पैसा तिरेर त आएको त होइन, म पनि मलाई पनि जे होस् कला हेरेर कति एक दुईजना दाइले चाहिँ मेरो कलालाई हेरेर उ गर्नु भएको छ, तर कतिपयले चाहिँ अब मनीलाई हेर्नु भएको छ कि, त्यो मैले पनि भोगेको छु कि, त्यही भएर।
जस्तो तपाईँ त लामो समयदेखि यो इन्डस्ट्रीमा हुनुहुन्छ होइन, जस्तै के एउटा अर्को भाष्य पनि निर्माण भएको छ भने यो फिल्म इन्डस्ट्रीमा चाहिँ छिर्नका लागि अथवा काम पाउनका लागि भनौँ न एउटा शारीरिक रूपमा अथवा एउटा केटी मान्छेलाई चाहिँ यो भन्नै पर्दा होइन सेक्सुअल अफरहरू हुन्छ होइन, अनि मात्रै काम पाउँछ, नत्र भने कामै दिन्नन् भन्ने खालको आरोप पनि लाग्ने गरिन्छ।
हजुर हजुर हजुर
तपाईँले चाहिँ यस्तो जस्तो दुर्व्यवहारहरू होइन यो क्षेत्रमा काम गरिरहँदाखेरि कसैले त्यस्तो खालको अफर गर्ने, म काम दिन्छु मलाई यस्तो देऊ भन्ने खालको त्यो दुर्व्यवहार हुन्छ नि एउटा होइन, महिलामाथि हिंसा भन्छ नि, त्यस्तो चाहिँ कहिले भोग्नु भएको छैन?
हजुर, छैन छैन, मैले त त्यस्तो भोगेको छैन, किनभने म सुटमा प्रायः कसैसँग बोल्दिनँ, बोल्ने भनेको डाइरेक्टर, अब मसँगै काम गर्ने दाइ दिदी भाइ बहिनीहरू जो भयो नि, म चाहिँ मेरो कामको उसमा मात्रै बोल्ने हो। अनि अब त्यो सुट सकेपछि चाहिँ म आफ्नै तालमा हुन्छु कि, म खासै कोहीसँग नि बोल्दिनँ। त्यही भएर मलाई चाहिँ त्यस्तो कसैले त्यस्तो अह त्यस्तो मलाई त्यस्तो अफर अहिलेसम्म आएको छैन र नआओस् पनि, आएको छैन अहिलेसम्म।
त्यस्तो म यस्तो प्रोजेक्ट दिन्छु त्यस्तो खालको चाहिँ अफर चाहिँ गर्नुहुन्छ। के छ भविष्यमा चाहिँ अब तपाईँको अब श्रीमान पनि यही इन्डस्ट्रीमा हुनुहुँदो रहेछ होइन, भविष्यमा अब मिलेर यसरी यही क्षेत्रमा केही फिल्महरू बनाउने सोचमा चाहिँ हुनुहुन्छ हुनुहुन्न?
हजुर, फिल्म बनाउने सोच त अहिले नै त छैन, त्यस्तो त छैन सोच।
भविष्यमा केही हुन सक्छ होइन?
अब भविष्यमा अब जे पनि हुनसक्छ होइन, अब आज देखेको मान्छे भोलि नदेख्न पनि त सक्छ नि, त्यस्तै हो कि। अब के थाहा भोलि गएर मैले बनाउनु पनि सक्छु कि होइन, अब नबनाउनु नि सक्छु, त्यो जे पनि हुनसक्छ, त्यो अहिले भन्न सकिँदैन त्यो चाहिँ।
ओके, हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ होइन। अब जाँदा जाँदै तपाईँ लामो समयपछि फेरि कमब्याक हुनुभएको छ यो इन्डस्ट्रीमा।
हजुर हजुर
हाम्रो दर्शकहरूले कसैले सम्झिरहनु भएको होला, कसैले बिर्सिसक्नु भएको होला होइन, ती सम्पूर्ण दर्शकले के भन्न चाहनुहुन्छ?
हजुर हजुर, सम्पूर्णलाई लास्सो फ्याफुल्ला संगीता दोङको तर्फबाट भन्न चाहन्छु। मेरो जति पनि मेरो फ्यानहरू, मेरो अग्रजहरू, दाई दिदीहरू हुनुहुन्छ, उहाँहरूलाई यही साझा टिभीको च्यानलबाटै नमस्ते लास्सो फ्याफुल्ला भन्न चाहन्छु। हजुरहरूले पहिला जसरी मलाई माया ममता दिनुभएर म यो तामाङ क्षेत्रमा यहाँसम्म आउन सकेँ नि, हजुरहरूकै कारणले, हजुरहरूकै देहले गर्दाखेरि म यहाँसम्म आउन पाएको छु। र अब पछिल्लो समयमा पनि मलाई हजुरहरूले पहिला जसरी सपोर्ट गरिदिनु भएको थियो त्यसरी नै सपोर्ट गरिदिनु अनि हौसला मलाई त्यसरी नै दिनु भन्न चाहन्छु। र अनि मेन त मलाई यो साझा टिभी च्यानलमा इन्टरभ्यू लिनको लागि मलाई एकदमै प्रोत्साहन गर्नुभएको झकास भाइ र डन मामा हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद मामा, हजुरको कारणले गर्दा मैले इन्टरभ्यूहरू दिइरहनु पाएको छु। उहाँलाई धेरै धेरै म भान्जीको तर्फबाट मनदेखि नै लास्सो फ्याफुल्ला मामा भन्न चाहन्छु। र हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, त्यति टाढादेखि आइदिनु भयो हाम्रो इन्टरभ्यू लिनको लागि। र साझा टिभीलाई हेरेर बस्नुभएको सम्पूर्ण दर्शकलाई पनि नमस्ते लास्सो फ्याफुल्ला भन्न चाहन्छु अनि धेरै धेरै माया पनि भन्न चाहन्छु। अनि यो साझा टिभी हेरेर बस्नुहुने सम्पूर्णले युट्युबमा जानुभएर साझा टिभी च्यानललाई सर्च गरेर लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। नमस्ते।
हस्, यो समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद हजुरलाई नि, लास्सो फ्याफुल्ला।